नमस्कार, स्वागत छ यहाँहरूलाई युनिभर्सल ट्युसन ट्रिकमा। र हामीले यहाँ मोबाइल इन्टरनेट तथा प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू प्रस्तुत गर्दछौँ। यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसलाई सब्सक्राइब गर्नुहोस् भन्दै म आजको विषयवस्तुतिर लाग्दैछु। आजको विषयवस्तु छ, हामीले सिम डाटाबाट नेट चलाउँदाखेरि कसरी डाटा सेभ गर्ने भनेर। किनभने हामीले रिचार्ज गऱ्यौँ तुरुन्तै ब्यालेन्स सकिने समस्याहरू धेरै छ अहिले र सबैको गुनासो पनि यही छ, ब्यालेन्स राख्यो सिधै सकिन्छ, केही गर्नु नपाउँदै 100 रुपियाँको ब्यालेन्स सिद्धिन्छ भन्ने गुनासोहरू पनि धेरै छ। त्यसको लागि के गर्ने भनेर म तपाईँहरूलाई सानो जानकारी दिँदैछु। र यसको लागि तपाईँहरू पहिले मोबाइलको सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि डाटा युजेसमा जानुहोस्। डाटा युजमा गइसकेपछि यहाँ माथि यो तीनवटा थोप्लो देखाएको छ, यसमा जानुहोस्। र यदि यो तपाईँहरूको किटक्याट भर्जन छ, पुरानो मोबाइल छ भने त्यसको तलको अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँ डाटा रेस्ट्रिक्सन भन्ने हुन्छ। यो रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटामा क्लिक गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। लोडिङ हुँदैछ, एकछिन वेट गर्नुहोस्। र यो ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्ट भइसकेपछि यहाँ एउटा नोटिफिकेसन देखाउँछ, त्यसलाई हेर्नुहोस् तपाईँहरूले र यसलाई क्लिक नगर्नुहोस्, किनभने क्लिक गर्नुभयो भने फेरि इनेबल हुन्छ। यसलाई हामीले यो गर्दाखेरि डाटा धेरै बचत हुन्छ यसबाट। र यसलाई ब्याक गर्नुहोस्, यसलाई ब्याक गर्नुहोस् र यहाँ लोकेसन भन्ने छ, लोकेसनमा जानुहोस्। लोकेसन यदि यो अन छ भने यसलाई अफ राखिदिनुहोस्, किनभने यसले पनि हाम्रो डाटा धेरै खाइरहेको हुन्छ र यसलाई अफ गरिदिनुहोस्। र फेरि तपाईँहरू एकाउन्टमा जानुहोस्। एकाउन्टमा गइसकेपछि यो माथिको यो तीनवटा थोप्लोबाट हेर्नुहोस् र यहाँ अटो सिङ्क डाटा छ, यसलाई अफ गरिदिनुहोस्। यदि तपाईँहरूकोमा अटो सिङ्क डाटा छैन भने, सिङ्क भइरहेको छैन भने त्यसलाई अनै राख्नुहोस्, यदि छ भने त्यसलाई अफ गरिदिनुहोस् र फेरि ब्याक गर्नुहोस् र सबै ब्याक गर्नुहोस् र तपाईँहरू प्ले स्टोरमा जानुहोस्। र यो माथिको अप्सनबाट तपाईँहरू सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यो सुरुमा यस्तै देखाएको छ अटो अपडेट एप्स भनेर, यसलाई do not auto update एप्समा राख्नुहोस् र ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको मोबाइलको ब्यालेन्स घट्न कम हुन्छ र डाटा धेरै बच्छ यसबाट।